आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म हजुरहरू सबैलाई हाम्रो 76th गणतन्त्र दिवस यानि कि रिपब्लिक डेको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुरहरूलाई थाहा भएकै कुरा हो कि हामीहरू अहिले इङ्ग्लिसको सिरिज गर्दैछौँ, जहाँ चाहिँ हामीहरूले फर्स्ट क्लासमा फर्स्ट पार्ट अफ स्पिच यानि कि नाउनबाट सुरु गरेको थियौँ। त्यसको बाद हामीले के गर्यौँ? Pronoun second part of speech गऱ्यौँ, फलोड बाई भर्ब। भर्ब पनि हामीले लास्ट क्लाससम्म सकिसकेका छौँ र आज चाहिँ हामीहरू फोर्थ पार्ट अफ स्पिच गर्न गइरहेका छौँ। त्यसको नाम चाहिँ हो के हो भन्दाखेरि त्यसको नाम चाहिँ एडभर्ब हो। हजुरहरू सबैलाई अनबोर्ड डिजिटल क्लासमा स्वागत गर्दै आजको कक्षा म अगाडि बढाउन गइरहेको छु। र एज you all know, अब म चाहिँ नेपालीको साथसाथ अङ्ग्रेजी पनि अलिअलि बोल्नु गइरहेको छु, सो that तपाईँहरूलाई पनि के हुन्छ भन्दाखेरि, किन भन्दा मैले यो सिरिज किन सुरु गरेको थिएँ, फेरि पनि म हजुरहरूलाई रिमाइन्ड गर्न चाहन्छु। किन सुरु गरेको थिएँ भन्दाखेरि जो मान्छेहरूलाई इङ्ग्लिसमा अलिकति परेसानी छ, बोल्नुमा अलिकति अप्ठ्यारो लाग्छ होइन, बोल्नुमा अलिकति दिक्कत हुन्छ, उहाँहरूको लागि चाहिँ यो इङ्ग्लिस सुरु गरेको थिएँ। तर उहाँहरूको लागि मात्रै नभएर पनि यो सिरिज कसको लागि पनि हो भन्दाखेरि त्यो स्टुडेन्ट्सहरूको लागि पनि हो जो चाहिँ कम्पिटेटिभ इक्जाम्सको लागि प्रिपरेसन गर्नुहुँदैछ होइन। सो कम्पिटेटिभ इक्जाम्समा त यतिवटा क्वेसन्सहरू त आउँछ, जस्तै हामीले अस्ति प्रनाउनमा पढेको थियौँ, कतिवटा इम्पोर्टेन्ट कुराहरू थियो होइन, प्रनाउनमा इक्जामिनर्सको फेभरेट भनेको थिएँ। हो त्यसै गरी लास्ट क्लासमा हामीले भर्ब पढेको थियौँ, यो क्लासमा एडभर्ब पढ्छौँ। एडभर्ब पनि इक्जामिनर्सको अर्कै फेभरेट टपिक हो, किनभने एडभर्बमा पनि अलिकति थुप्रो कुरा याद गर्नुपर्ने कुराहरू छ जो चाहिँ आज हामीहरू पढ्छौँ। किनभने सिम्पल सिम्पल क्वेसन र सिम्पल सिम्पल स्टेटमेन्ट्समा हामीहरू मिस्टेक गर्छौँ र कस्तो खालको मिस्टेक हो त्यो चाहिँ will be discussing. त्यही भएर म नेपाली त बोल्दै नै छु होइन, तर बिचबिचमा इङ्ग्लिस पनि को प्रयोग गर्छु, सो that तपाईँहरूलाई पनि के हुन्छ भन्दाखेरि इङ्ग्लिसको अभ्यास हुन्छ, सुन्ने पनि अभ्यास हुन्छ होइन। सो त्यही भएर चाहिँ will start today's class. Alright, so as you all know that today will be discussing about adverb. हजुरहरूलाई थाहा भएकै कुरा हो, आज हामीहरूको मेन टपिक अफ डिस्कसन के हो त भन्दाखेरि एडभर्ब हो। अब एडभर्ब भनेको चाहिँ के हो त भन्दाखेरि adverb is nothing but those words that qualify verb. अब जस्तै प्रनाउनमा हामीले के पढेको थियौँ भन्दाखेरि प्रनाउनमा नाउनको सट्टामा आउने शब्दलाई प्रनाउन भन्दछौँ, ठिक छ? नाउनको सट्टामा आउने शब्दलाई प्रनाउन भन्दछौँ। अब भर्ब र एडभर्बमा डिफरेन्स के छ भन्दाखेरि भर्ब भनेको मैले के भनेको थिएँ लास्ट टाइम, एउटा क्रिया हो, ठिक छ? हो त्यो क्रियालाई चाहिँ के गर्छ त एडभर्बले भन्दाखेरि क्वालिफाई गर्छ, त्यसलाई भन्छ एडभर्ब। जस्तै नाउनलाई क्वालिफाई केले गर्छ त भन्दाखेरि प्रनाउनले गर्दैन, नाउनलाई क्वालिफाई गर्छ एडजेक्टिभले, ठिक छ? त्यो हामीहरू पछिको क्लासेसमा पढ्नेछौँ एडजेक्टिभको बारेमा। तर आज चाहिँ हामीले के को बारेमा पढ्दैछौँ भन्दाखेरि भर्ब, एडभर्बको बारेमा। सो एडभर्बले के गर्छ भन्दाखेरि भर्बलाई क्वालिफाई गर्ने काम गर्छ। क्वालिफाईको अर्थ के हो? क्वालिफाईको अर्थ यो हो कि भर्बको बारेमा भन्छ। यसरी चाहिँ बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ। भर्बको बारेमा यदि कसैले भन्दैछ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एडभर्ब भन्छौँ। के त्यसको डेफिनेसन पनि सिम्पलै छ, हेर्नुहोस्। अब adverb are those words that qualify the verb. कति सजिलो छ, त्यो वर्डहरू हो जो चाहिँ भर्बलाई के गर्छ त भन्दाखेरि क्वालिफाई गर्छ। क्वालिफाई गर्छ भन्ने मतलब के हो? त्यसको बारेमा भन्छ, बढी बढाउ गर्छ। लास्ट टाइम पनि मैले भनेको थिएँ होइन। So let's take an example. Example दिएर हामीले पढ्यौँ भने चाहिँ हामीले छिटो याद हुन्छ। Right, so let's take one example. Example number वानमा के लेखेको छ भन्दाखेरि he walks slowly. अब यो सेन्टेन्समा क्रिया के हो त, भर्ब के हो भन्दाखेरि हिँड्नु। कोही मान्छे हिँड्दैछ भने उसले क्रिया गर्दैछ। सो त्यो क्रिया गर्दैछ भनेपछि क्रिया गर्ने काम चाहिँ के हो? भर्ब हो। मैले लास्ट क्लास भनेको थिएँ, हेर्नुहोस्, वक्स भनेको के हो? हिँड्नु होइन। हिँड्दैछ कोही पनि मान्छे भनेपछि वक गर्नु भनेको क्रिया हो। अब एडभर्ब भनेको मैले के भनेको थिएँ? क्रियालाई क्वालिफाई गर्छ। सो केले क्वालिफाई गर्दैछ त भन्दाखेरि ही भनेको के हो? प्रनाउन। ही भनेको त प्रनाउन हो। वर्क्स भनेको के हो? भर्ब हो। अब रहेको एउटै मात्रै, यो चाहिँ के भएछ त भन्दाखेरि यो चाहिँ भएछ एडभर्ब, ठिक छ? ऊ कसरी हिँड्दैछ? बिस्तारै हिँड्दैछ। सो यो बिस्तारै, स्लोली भनेको के हो? बिस्तारै हिँड्नु। सो वर्क्स स्लोली भन्दैछ। अलराइट, कसरी हिँड्दैछ? बिस्तारै हिँड्दैछ। केलाई क्वालिफाई गर्दैछ? भर्बलाई क्वालिफाई गर्दैछ स्लोलीले। So therefore slowly is our what? Slowly is our adverb. Alright, slowly के हो? हाम्रो एडभर्ब हो। ओके, नेक्स्ट स्टेटमेन्ट हेरौँ। After a long day she soundly slept Through the night. After a long day, comma, she soundly slept through the night. अब यो सेन्टेन्समा के हामीले चुज गर्नुपर्छ त भन्दाखेरि यो सेन्टेन्समा हामीले सेलेक्ट गर्नुपर्छ एडभर्ब। एडभर्ब। अब एडभर्ब सेलेक्ट गर्नुभन्दा अगाडि त हामीले के सेलेक्ट गर्नुपर्छ? भर्ब। अब यसमा भर्ब के हो त भन्दाखेरि आफ्टर अ लङ डे, एउटा लामो दिनपछि, सी भनेको pronoun, soundly slept through the night. अब यसमा सुत्नु, सुत्नु के हुँदैछ? एउटा क्रिया हुँदैछ। सो it means slept यहाँ के हो? भर्ब हो। स्लेप्ट भर्ब हो। सो भर्बलाई क्वालिफाई केले गर्दैछ त, कसरी सुत्दैछ भनेर भन्दैछ त यो सेन्टेन्समा भन्दाखेरि साउन्डली सुत्दैछ। कसरी सुत्दैछ अरे? साउन्डली सुत्दैछ। सो यसको अर्थ के हो भन्दाखेरि यो साउन्डली चाहिँ के हो? एडभर्ब हो। कसरी सुत्दैछ अरे? साउन्डली। साउन्डलीको अर्थ के हो भन्दाखेरि एकदम धिक मारेर सुत्दैछ, एकदम घनघोर निन्द्रामा छ, त्यसलाई चाहिँ भन्छ साउन्डली सुत्नु। एकदम केहीको टेन्सन नगरिकन सुत्नु, त्यसलाई साउन्डली सुत्नु भन्छ, राइट? सो साउन्डलीले चाहिँ क्वालिफाई गर्दैछ के भन्दाखेरि भर्बलाई, राइट? सो त्यही भएर चाहिँ साउन्डली के हो त भन्दा यसमा एडभर्ब हो। अब हजुरहरूले एउटा याद गर्नुभयो होला, के याद गर्नुभयो भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ स्लोली छ, यसमा पनि लास्टमा एलवाई लेखेको छ, होइन? अनि यहाँ साउन्डली छ, यसमा पनि लास्टमा एलवाई लेखेको छ। हामीहरूले सानो पढ्दाखेरि के पढेको थियौँ भन्दाखेरि जुन जुन स्टेटमेन्टमा, जुन जुन वर्ड्समा है एलवाई लेखेको छ त्यो चाहिँ के हो? एडभर्ब हो। कति सजिलो थियो सानोमा पढ्दाखेरि। तर अब टिचरहरू पनि चालु हुन्छन्, होइन? कसरी चालु हुन्छन् त भन्दाखेरि we will be studying in the next slide. हेर्नुहोस्, हामीले चिट कोड पहिला बनाएको थियौँ। कसरी बनाएको थियौँ भन्दाखेरि जुन जुन शब्दहरू छ त्यो शब्दमा यदि एलवाई लेखेको छ भने त्यो चाहिँ के हो? एडभर्ब। त्यो दिमागमा थियो, होइन? अब त टिचरहरूले दिनुभयो के भन्दाखेरि lovely, monthly, weekly, daily, manly, womanly, masterly, cowardly, यो शब्दहरू याद गर्नुपर्छ हजुरहरूले। If you are a student who are preparing for any competitive examinations, it is your responsibility that you must know these words, because यो वर्डहरू के होइन भन्दाखेरि यो वर्डहरू एडभर्ब होइन, right? So it's not very easy इङ्ग्लिसलाई, just because त्यो एलवाई लेखेको छ त्यसको मतलब यो होइन कि त्यसमा के त्यो के हो, त्यो एडभर्ब हो, right? Apart from this words, अरू वर्डहरू प्रायः जस्तो हामीले जुनै पनि सेन्टेन्स, जुनै पनि वर्डमा एलवाई लेखेको छ भने त्यो हामीले जान्नु सक्नुपर्छ कि त्यो चाहिँ के हो, एडभर्ब हो। अब इक्जाम्पल दिएर बुझौँ, जस्तै the soldier behaved cowardly. अब यो सेन्टेन्समा यदि तपाईँहरूलाई सोधे अरे कि एडभर्ब खोज्नु भनेर, अब एडभर्ब खोज्नुको लागि तपाईँले के सोच्नुहुन्छ? पहिला त क्रिया। अब बिहेभड भनेको त के हो? क्रिया। बिहेभ गर्नु भनेको बेहोरा देखाउनु। बिहेभ गर्नु भनेको के हो? बेहोरा देखाउनु। ओके, बेहोरा देखाउनु कसरी? कावर्डली। यो हुनुपर्ने हो एडभर्ब हुनुपर्ने हो, होइन? किनभने यसले यो बिहेभले केलाई क्वालिफाई गर्दैछ? सरी, यो कावर्डलीले केलाई क्वालिफाई गर्दैछ? भर्बलाई क्वालिफाई गर्दैछ। भन्नुको मतलब यो कावर्डली के हुनुपर्ने हो? यो कावर्डली हुनुपर्ने हो एडभर्ब। तर यो कावर्डली एडभर्ब होइन, यो यसलाई भन्छ के हो भन्दाखेरि एडजेक्टिभ। This is adjective. यसलाई यो कावर्डली कसलाई क्वालिफाई गर्छ एडजेक्टिभ भयो भने भन्दाखेरि चाहिँ adjective always qualifies noun. Adjective always qualifies what? Noun. So यसले चाहिँ क्वालिफाई केसको बारेमा भन्दैछ त भन्दाखेरि को चाहिँ कावर्डले बिहेभ गर्यो भनेर भन्दैछ, को चाहिँ, त्यसको अर्थ त्यस्तो हुन्छ, राइट? सो कावर्डले चाहिँ को भयो भन्दाखेरि सोल्जर हो। सो त्यसै त्यो डिफरेन्स चाहिँ हामीले याद गर्नुपर्छ, right? So it's not very easy. त्यही भएर पनि इक्जामिनेसनले जहाँ कठिन छ नि, जहाँ कठिन छ त्यहीँबाट चाहिँ इक्जामिनेसनले के गर्छ? पिक गर्छ, राइट? सो यस्तो खालको डिटेलमा पढ्नुपर्छ हामीहरूले। Okay, let's move ahead. Okay, what's the difference between brave and coward? Brave भनेको एकदम नडराउने, कावर्ड भनेको के हो? डराउने, डरपोक। डरपोकलाई कावर्ड भन्छ। अब हेर्नुहोस् ल, यो दुईटा स्टेटमेन्ट छ, दुईटा सेन्टेन्सेसहरू छ। He is a brave boy. Okay, ऊ एउटा एकदम साहसीवान केटा हो। राइट। अर्को छ he is a coward boy, ऊ एकदम डरपोक केटा हो। यो दुईटा स्टेटमेन्ट हो। अब यो दुईटा स्टेटमेन्ट मध्येमा एउटा स्टेटमेन्ट गलत छ। दुईटा स्टेटमेन्ट मध्येमा एउटा स्टेटमेन्ट गलत छ र कुन चाहिँ स्टेटमेन्ट गलत छ यो चाहिँ हजुरहरूले भन्नुपर्छ। कुन चाहिँ स्टेटमेन्ट गलत छ?
He is a brave boy, he is a coward boy. कुन चाहिँ स्टेटमेन्ट गलत छ हजुरहरूले सोच्नुहोस्। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा छ, के हो भन्दा जस्तै यहाँ हेर्नुहोस्, he is a brave boy. यहाँ नाउन के हो? नाउन, यो सेन्टेन्समा नाउन के हो? बोय। बोय एउटा नाउन हो, यो एउटा प्रोनाउन हो, यो बी भर्ब हो। बी भर्ब मैले लास्ट टाइम भनेको थिएँ, ए भनेको के हो? ए भनेको के हो? आर्टिकल। मैले लास्ट क्लास पनि भनेको थिएँ आर्टिकल हो। जुनै पनि नाउनको अगाडि के आउनुपर्छ? आर्टिकल, ठिक छ। अब यो ब्रेभ के हो त? अन्तिममा यो ब्रेभ त यो त भयो प्रोनाउन, यो भयो बी भर्ब्स होइन, यो भयो आर्टिकल, यो भयो नाउन। यो ब्रेभ के हो भन्नुहोस् त, के हो ब्रेभ? ब्रेभ भनेको के हो? ब्रेभ भनेको चाहिँ एडजेक्टिभ हो। So this is not adverb, this is what? Adjective. यो के हो? एडजेक्टिभ हो। ब्रेभ कस्तो भन्दाखेरि एकदम साहसिलो, adjective. Okay, so brave is what? Adjective. अब यो सेन्टेन्स त करेक्ट छ, यसमा केही पनि फर्मेसन, कुनै पनि सेन्टेन्समा केही पनि प्रब्लम छैन, यो सेन्टेन्सको फर्मेसनमा केही प्रब्लम छैन। हेर्नुहोस् यहाँ पहिला के छ? प्रोनाउन, त्यसको बाद बी भर्ब, अनि के हो? आर्टिकल, अनि आर्टिकलको अगाडि के छ? एडजेक्टिभ। एडजेक्टिभले क्वालिफाई गर्छ कसलाई भन्दाखेरि बोय। बोय भनेको के हो? नाउन। नाउनको अगाडि के लेख्नुपर्छ? नाउनको अगाडि के लेख्नुपर्छ भन्दाखेरि आर्टिकल, ठिक छ। यो सबै यो सेन्टेन्समा त कुनै पनि प्रकारको प्रब्लम छैन। तर अब हेर्नुहोस् सेकेन्ड सेन्टेन्स, सेकेन्ड सेन्टेन्समा के प्रब्लम छ? He is a coward boy. एउटै त हो, he is a brave boy, he is a coward boy, ठिक छ। तर यो सेन्टेन्स is incorrect. यो sentence, why is this sentence incorrect भन्दाखेरि चाहिँ ही के हो? प्रोनाउन। Is के हो? इज के हो भन्दाखेरि बी भर्ब, बी भर्ब होइन, अ भनेको आर्टिकल, ओके, बोय भनेको के हो? नाउन। अब यो कावर्ड चाहिँ के हो त? Coward, is this an adjective? No, it is not an adjective. यो के हो भन्दाखेरि नाउन हो, नाउन हो। अलराइट, सो यो नाउन भएको कारणले चाहिँ हामीले के लेख्नुपर्छ त भन्दाखेरि एउटा सेन्टेन्समा दुईटा नाउन हुनु सक्दैन, एउटा सेन्टेन्समा के हुनु सक्दैन? दुईटा नाउन हुनु सक्दैन। So instead what we do is he is a coward मात्रै लेख्नुपर्छ, यहाँ बोय लेख्नु हुँदैन। He is a coward, बास त्यति मात्रै लेख्नुपर्छ। राइट, या त यहाँ कावर्ड लेख्नु हुँदैन भने he is a boy, he is a boy लेख्नु सक्नुहुन्छ तपाईँहरू। या त यदि तपाईँले भन्नु चाहनुहुँदैछ भने ऊ डरपोक हो भनेर भन्नु चाहनुहुँदैछ भने, ऊ यो केटा डरपोक हो भन्नु चाहनुहुँदैछ भने चाहिँ तपाईँहरूले के लेख्नुपर्छ त भन्दाखेरि just he is a coward लेख्नुपर्छ, यहाँ बोय लेख्नु हुँदैन या त गर्ल लेख्नु हुँदैन। राइट, सो किन भन्दाखेरि यो चाहिँ के हो? नाउन हो। एउटा सेन्टेन्समा दुईटा नाउन हुँदैन। राइट, नेक्स्ट चाहिँ के छ भन्दाखेरि position of adverb. Position of adverb, एडभर्बको पनि जस्तै हाम्रो प्रोनाउनको पोजिसन थियो। लास्ट टाइम हामीले प्रोनाउन डिस्कस गर्दाखेरि हामीले 2 1 3 फर्मेसनको बारेमा हामीले जानेको थियौँ होइन। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म चाहिँ के गर्छु भन्दाखेरि यतापट्टि यहाँ प्लेलिस्ट हुन्छ, हो त्यो प्लेलिस्टमा जानुहोस्, यहाँ म प्लेलिस्ट हालिदिन्छु होइन, त्यो प्लेलिस्टमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरूले गएर के गर्नु सक्नुहुन्छ, सुरुदेखिको अहिलेसम्मको भिडियो हेर्नु सक्नुहुन्छ। यो हाम्रो 9th class हो, योभन्दा अगाडि हामीहरू 8वटा क्लास रेकर्ड गरिसकेका छौँ। यदि हजुरहरूले यो भिडियो फेसबुकद्वारा हेर्नुहुँदैछ भने माथिपट्टि लिङ्क छ, त्यो लिङ्कमा गएर युट्युबमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। राइट, मैले तपाईँलाई के भनेको थिएँ, यो सिरिज मैले सुरु गरेको थिएँ 1000 सब्सक्राइबर्सहरू भएको कारणले होइन, अब 7000 पुगेको छ। त्यसको मतलब के हो भन्दाखेरि अब 3000 भयो भने म अझै एउटा सरप्राइज लिएर आउँछु भनेको छु मैले तपाईँलाई। अब त्यो सरप्राइज के हो, त्यसको लागि छिटो छिटो गरेर चाहिँ 3000 सब्सक्राइबर्स त्यहाँ पुऱ्याउनु पर्यो, कहाँ भन्दाखेरि युट्युबमा। राइट, अब 10,000 सब्सक्राइबर्स भइसकेपछि अझै एउटा सरप्राइज आउनेछ। राइट, राम्रै कुराको सरप्राइज अभियसली। अब हेर्नुहोस्, लास्ट टाइम हामीले ट्रान्जिटिभ वर्बको बारेमा जानेको थियौँ। ट्रान्जिटिभ वर्ब भनेको के हो भन्दाखेरि फेरि पनि म हजुरहरूलाई रिपिट गर्न चाहन्छु कि त्यो स्टेटमेन्ट, त्यो सेन्टेन्स जसमा चाहिँ अब्जेक्ट हुन्छ। अब अब्जेक्ट फाइन्ड गर्ने त म हजुरहरूलाई सिकाइसकेको छु होइन। कसरी फाइन्ड गर्नुपर्छ त भन्दाखेरि कुनै पनि सेन्टेन्समा भर्ब हामीले के गर्नुपर्छ, पक्रिनुपर्छ। हो त्यो भर्बलाई सोध्नुपर्छ। के सोध्नुपर्छ त भन्दाखेरि वाट कि त हुम होइन। वाट कि त हुमको त्यसको भर्बले एन्सर दिँदैछ भने त्यसलाई ट्रान्जिटिभ भर्ब भन्छौँ। यदि वाट कि त हुमको एन्सर दिएन भने त्यसलाई ट्रान्जिटिभ भर्ब हुँदैन।
त्यो त हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। जस्तै यो स्टेटमेन्टमा हेरौँ, he read the passage carefully. अब यसमा रेड भनेको के हो? पढ्नु। पढ्नु भनेको क्रिया हो, होइन? क्रियालाई सोध्नुपर्छ, के सोध्नुपर्छ त भन्दाखेरि वाट। क्रियालाई सोध्नुपर्छ, के सोध्नुपर्छ अरे? वाट। के पढ्यो भन्दाखेरि the passage. Answer पायो। सो यो के हो? यो के हो? ट्रान्जिटिभ भर्ब, ठिक छ। अब यो स्टेटमेन्टमा हेरौँ, the child is crying bitterly. Okay, यसमा क्राइङ के हो? क्राइङ के हो? भर्ब हो, रुनु क्रिया, रुनु क्रिया। क्रियालाई सोध्नुपर्छ what. What भनेको क्राइङ बिटरली कसरी भन्दाखेरि what भनेको के? अब क्राइङको बिटरली भनेको त पुरा एकदम गुवा गुवा रुनु, बिटरलीको अर्थ के हो? गुवा गुवा रुनु। राइट। अब क्राइङ कसरी भनेर भनेको होइन नि त, हामीले त के सोध्नु पऱ्यो नि त। What भनेको त, what भनेको के हो? के। सो बिटरलीले त कसरीको एन्सर दिँदैछ, होइन? अब वाटले त एन्सर दिएन, ठिक छ। अब हुम, कसको लागि? बिटरली भनेर त कसरी हुँदैछ, कसरीको एन्सर दिँदैछ, कसको लागि पनि एन्सर दिएन, वाटको पनि एन्सर दिएन र हुमको पनि एन्सर दिएन। सो यो दुइटै कुराको एन्सर नदिँदाखेरि चाहिँ यो यसमा के भयो? यसमा अब्जेक्ट छैन। So therefore it is what? It is transitive, intransitive verb. Right, okay. अब यो त हामीले डिफरेन्स क्लियर गऱ्यौँ, होइन? अब पढ्छौँ के भन्दाखेरि चाहिँ position of adverb. Right, adverb is placed after the main object. यदि कुनै पनि सेन्टेन्समा ट्रान्जिटिभ भर्बमा, यदि कुनै पनि सेन्टेन्स ट्रान्जिटिभ भर्ब छ भने त्यसमा चाहिँ हामीले एडभर्ब कहाँ प्लेस गर्छौँ त भन्दाखेरि आफ्टर the main verb भनेको चाहिँ हेर्नुहोस्, after the main object, after the main what? Object, verb होइन अब्जेक्ट। राइट, हेर्नुहोस्, he read the passage carefully. अब रेड अब्जेक्ट के हो त भन्दाखेरि यो सेन्टेन्समा the passage हो। The passage object कसरी हो भन्दाखेरि त्यसको बारेमा भन्दैछ त्यो, किनभने यो ट्रान्जिटिभ भर्ब हो। राइट, यो के हो? अब्जेक्ट हो। अब्जेक्टको बादमा केयरफुली आउँछ भनेको छ। यसमा चाहिँ पोजिसन अफ एडभर्ब चाहिँ कहाँ हुन्छ? आफ्टर the object भनेको छ। Right, in what case? In case of transitive verb. Right, intransitive भर्बमा चाहिँ पोजिसन अफ एडभर्ब कहाँ हुन्छ त भन्दाखेरि intransitive verb, adverb placed after intransitive verb. Intransitive भर्बको बादमा एडभर्ब हुन्छ। जस्तै यो सेन्टेन्समा हेर्नु, the child is crying. Crying भनेको के हो? क्राइङ भनेको क्रिया हो, क्रियाको बादमा चाहिँ एडभर्ब आउँछ। इन्ट्रान्जिटिभ भर्ब, क्राइङ भनेको के हो? इन्ट्रान्जिटिभ भर्ब। इन्ट्रान्जिटिभ भर्बको बादमा चाहिँ के आउँछ भन्दा एडभर्ब आउँछ। ओके, सो यो प्लेसमेन्टको पनि हामीले के गर्नुपर्छ? ध्यानमा लेख्नुपर्छ। यदि यो सेन्टेन्समा इन्ट्रान्जिटिभ भर्ब फलो हुँदै थियो भने यो जुन चाहिँ केयरफुली थियो, यो केयरफुली कहाँ आउँथ्यो त भन्दाखेरि क्राइङ यहाँ आउँथ्यो, read, he read carefully the passage आउँथ्यो बाई चान्स यसमा के थिएन, अब्जेक्ट थिएन भने। ओके, तर सिन्स यसमा अब्जेक्ट छैन, यसको अर्थ चाहिँ के हो भन्दाखेरि जहाँ इन्ट्रान्जिटिभ भर्ब छ, इन्ट्रान्जिटिभ भर्बको पछाडि के आउँछ? एडभर्ब आउँछ। कि ओएचटी त भएको छैन होला नि तपाईँलाई? हामीहरू पहिला पहिला स्पेसली म्याथमेटिक्स पढ्दाखेरि ओएचटी हुन्थ्यो। ओएचटी भनेको के याद छ? ओएचटीको अर्थ ओभरहेड ट्रान्समिसन। यसरी बाउन्सर के कसैले केही भन्दै भने यो सरको उपरबाट जानु होइन, त्यसलाई ओएचटी भन्छ। त्यस्तो त भएको छैन होला पक्कै पनि। यदि केही पनि बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नु होला, म अर्को क्लासमा कोसिस गर्नेछु। हजुरहरूको जुन चाहिँ जति पनि सल्भ इस्युजहरू छ त्यसलाई सल्भ गर्ने चाहिँ कोसिस गर्नेछु। राइट, ओएचटी चाहिँ हुनु दिनु भएन नि त हामीले, होइन? Okay, next what we have is के हामीहरूले कुनै पनि सेन्टेन्स एडभर्बबाट सुरु गर्न सक्छौँ कि सक्दैनौँ? त्यो क्वेसन हो। The answer to this question is yes, we can. तर एउटा कन्डिसन छ। कस्तो कन्डिसन भन्दाखेरि यदि कुनै पनि स्टेटमेन्टमा हामीले एम्फेसिस दिनु चाहन्छौँ भने, एम्फेसिसको अर्थ के हो? त्यो स्टेटमेन्टमा हामीले भन्न चाहन्छौँ भने ओके योलाई चाहिँ म इम्पोर्टेन्स दिन्छु, अरू चाहिँ बेसी इम्पोर्टेन्ट होइन हो, यस्तो केही छ भने चाहिँ हामीले त्यसमा के गर्न सक्छौँ? एडभर्बबाट सुरु गर्न सक्छौँ। जस्तै यो स्टेटमेन्टमा हेर्नुहोस्, हामीहरू के भनेको छौँ भन्दाखेरि एउटा इक्जाम्पल लिएर, unfortunately he died in an accident. Okay, unfortunately चाहिँ हामीले के गर्दैछौँ? यसमा एम्फेसिस दिँदैछौँ। यसमा हामीले केमा फोकस दिँदैछौँ भन्दाखेरि एउटा व्यक्तिको जुन चाहिँ मौत छ त्यो एक्सिडेन्टद्वारा भएको छ, होइन? तर त्यसमा चाहिँ हामीहरूले यहाँ अनफर्चुनेटली लेख्दैछौँ। यो चाहिँ के हो? एडभर्ब हो। याद छ एउटा ट्रिक, एलवाई लेखेको थियो। सो एलवाई लेखेको भएपछि यो के भयो भन्दाखेरि एडभर्ब भयो। So we can use this adverb before the sentence, before starting the sentence. Alright, In what case? When we want to give the statement some emphasis. Alright, so in that case we can do it. Okay, अब त्यो त भयो, हामीले एउटा कुरा त बुझ्यौँ। के बुझ्यौँ भन्दाखेरि हामीहरूले कुनै पनि स्टेटमेन्ट या त कुनै पनि सेन्टेन्स एडभर्बबाट सुरु गर्न सक्छौँ, त्यो त बुझ्यौँ। अब ठिक छ, अब स्टेटमेन्ट हेरौँ। अब यो तिनवटा स्टेटमेन्ट हेरौँ। यो तिनवटा स्टेटमेन्टमा के भनेको छ भन्दाखेरि एडभर्ब अफ टाइमको कुरा आउँछ। एडभर्ब अफ टाइम जस्तै यस्टरडे, टुमोरो एन्ड टुडे, यो तिनवटा के हो भन्दाखेरि एडभर्ब्स हो। कस्तो खालको एडभर्ब भन्दाखेरि एडभर्ब अफ टाइम हो। राइट, के हो अरे? Adverb of time. हामीले योभन्दा अगाडि मैले के भनेको थिएँ भन्दाखेरि हामीहरूले कुनै पनि स्टेटमेन्ट एडभर्बबाट सुरु गर्न सक्छौँ भनेर। अब हेर्नुहोस् ल, यस्टरडे एडभर्ब हो, ठिक छ, एडभर्ब अफ टाइम हो। He solve the problem, okay. Tomorrow भोलि, यो पनि के हो? एडभर्ब हो। He will go, ऊ जान्छ। टुडे एडभर्ब अफ टाइम, यो पनि ठिकै छ। The parcel came after 1 month delay. अब माथि यहाँ क्वेसन के सोधेको छ भन्दाखेरि यो स्टेटमेन्ट, यो तिनवटा स्टेटमेन्ट सही हो कि होइन भनेर सोध्दैछ। यो स्टेटमेन्ट एकदमै बिल्कुल सरासर गलत हो। किन गलत हो भन्दाखेरि मैले पहिला के भनेको थिएँ, हामीले सुरु गर्नु त सक्छौँ तर त्यसमा एउटा कन्डिसन छ। के कन्डिसन छ भन्दाखेरि हामीले त्यसलाई फोकस गर्नुपर्छ, हामीले एम्फेसिस दिनुपर्छ कुनै पनि स्टेटमेन्टमा। Alright, in that case only हामीले चाहिँ एडभर्बबाट सुरु गर्न सक्छौँ। तर यसमा यदि हामीले यसरी लेख्दैछौँ भने यो गलत हुन्छ। हामीले कसरी लेख्नुपर्छ त भन्दाखेरि he solve the problem yesterday, यहाँ यसरी क्यापिटल लेटर हुन्छ हो, सल्भ the problem यो यस्टरडे यहाँ हुन्छ यसरी yesterday. Right, tomorrow he will go, हामीले कति मान्छेले भनेको सुनेको छैन टुमोरो he will go, तर त्यसरी हुँदैन, he will go tomorrow, त्यो चाहिँ हो प्रपर सिक्वेन्स, यसरी भन्नुपर्छ हामीहरू। राइट, अब यहाँ पनि हुँदैन टुडे, टुडेबाट सुरु गर्नु हुँदैन त, अहिले पनि हुँदैन टुमोरो टुडे, त्यसरी सुरु त्यहाँबाट सुरु गर्न नै हुँदैन। तर हामीले देखिरहेको छ मान्छेले गरिरहेको छ, तर that is incorrect. Right, the parcel came after 1 month delay today. Right, so त्यसरी चाहिँ हामीहरूले के गर्नुपर्छ, स्टेटमेन्टबाट सुरु गर्नुपर्छ, फर्स्टबाट सुरु गर्नु पाइँदैन, पाइँदैन। ओके, एडभर्ब अफ टाइम हो, त्यही कुरा चाहिँ यहाँ लेखेको छ एडभर्ब्स अफ टाइममा। टुडे, यस्टरडे, टुमोरो, यहाँ कमा लाग्छ, यहाँ के लाग्छ अरे? कमा। अस्ति नै हामीले फर्स्ट क्लासमा कमाको बारेमा पनि सिकेको थियौँ होइन, त्यो कमा यताउति हुने बित्तिकै के हुन्छ भन्दाखेरि मिनिङै चेन्ज हुन्छ। Okay, today comma yesterday and tomorrow should be placed at the end of the sentence. त्यो चाहिँ कहाँ लगाउनुपर्छ? सेन्टेन्सको एन्डमा लगाउनुपर्छ, रुल हो यो चाहिँ। ओके, यो चाहिँ के हो? रुल हो। अब किन लगाउनुपर्छ त्यो मान्छेलाई सोध्नुपर्छ जसले रुल बनायो कि यो रुल हो। अब रुल किन, अब 2 + 2 4 किन हुन्छ भन्दा 2 + 2 4 हुन्छ नि त होइन, हो यस्तै खालको यो चाहिँ रुल हो। He solve the problem yesterday, यो यस्टरडे क्यापिटल हुँदैन, YESTERDAY हुन्छ। ओके, जहाँ पाए त क्यापिटल पनि लेख्नु हुँदैन। नेक्स्ट सिक्वेन्स। अब हेर्नुहोस् ल, मान्छेले बोल्नु त बोल्छ तर एउटा सिक्वेन्समा बोल्नुपर्छ एडभर्बमा बोल्दाखेरि पनि। ओके, we cannot से जे पायो त्यही, जेपिटी गर्नु हुँदैन, जेपिटी कहिले पनि गर्नु हुँदैन, जे पायो त्यही बोल्नु हुँदैन। राइट, जस्तै यो सेन्टेन्स हेर्नु, at the meeting last evening he spoke earnestly. यो स्टेटमेन्ट सरासर गलत छ, ग्रामेटिकल एरर छैन नि फेरि यो स्टेटमेन्ट, कुनै पनि ग्रामर एरर छैन, ग्रामरको एरर GRAMMAR, ग्रामरमा पनि कतिजना हामीहरू स्टुडेन्ट्सहरू हुँदाखेरि ग्रामरको स्पेलिङ पनि मिस्टेक हुन्थ्यो होइन। एकपल्ट के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो ग्रामरको इक्जाम थियो, अन्तखेरि त्यो स्टुडेन्टले जोले 80 मार्क्सको पेपर थियो, 80मा 80 पायो, 80मा 80 पायो ग्रामरमा, ठिक छ। तर उसले चाहिँ माथिपट्टि फर्म फिलअप गर्दाखेरि जुन चाहिँ नाम लेख्नुपर्छ होइन, क्लास लेख्नुपर्छ अनि सब्जेक्ट लेख्नुपर्छ नि, ग्रामरमा स्पेलिङ कसरी लेखेको रहेछ भन्दाखेरि GRAMMER लेखेको रहेछ क्या त। अन्तखेरि उसले भले उसले 80मा 80 पाएको थियो, अब सबक सिकाउनुको लागि टिचरले त्यति बेला 0 दिनुभएको थियो, 0। त्यो स्टेटमेन्ट म चाहिँ होइन नि, फेरि तपाईँले सोच्नु होला म हो, तर त्यो म चाहिँ होइन। मैले चाहिँ याद थियो ग्रामरको स्पेलिङ ग्रामर ARै हुन्छ भनेर। Anyway, at the meeting last evening he spoke earnestly हुँदैन। कुन चाहिँ सिक्वेन्स फलो गर्नुपर्छ त भन्दाखेरि म्यानर, प्लेस र टाइमको सिक्वेन्स फलो गर्नुपर्छ। यो sequence is extremely important that you must keep in mind. फर्स्टमा म्यानर आउँछ, अनि प्लेस आउँछ, अनि मात्रै टाइम आउँछ। राइट, जस्तै यसमा यो स्टेटमेन्ट भन्नुपर्दाखेरि कसरी भन्नुपर्छ भन्दाखेरि He spoke earnestly भन्नुपर्छ फर्स्टमा। फर्स्टमा he spoke earnestly, E A R N E S T L Y, earnestly, होइन? त्यसको बाद प्लेस, प्लेस भनेको at the meeting, at the meeting, ठिक छ, एट the meeting. अनि लास्टमा टाइम कति बेला भन्दाखेरि लास्ट इभिनिङ। इभिनिङ के हो? टाइम रिप्रेजेन्ट गर्दैछ इभिनिङले, राइट? सो त्यही भएर चाहिँ सिक्वेन्स फलो हुन्छ, यही सिक्वेन्समा नै हामीले भन्नुपर्छ, राइट? अब we move to the next slide, solve. यसमा हामीले के गर्नुपर्छ? अब सल्भ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। ओके, हेरौँ सल्भ गरेर कतिको हामीहरू सल्भ गर्नु सक्छौँ कि सक्दैनौँ भनेर। यसमा पनि एउटा इम्पोर्टेन्ट कुरा याद गर्नु, सानो कुरा हो तर याद चाहिँ गर्नुपर्छ। It is nothing else rather extreme madness. अब यसमा चाहिँ नि मान्छेहरूले प्रयोगमा ल्याउँछन्, के प्रयोगमा ल्याउँछन् भन्दाखेरि यो जुन चाहिँ एल्स छ नि, एल्स एउटा एडभर्ब हो। ओके, रादर पनि के हो? एडभर्ब हो। ओके, रादर पनि के हो? एडभर्ब हो। एल्स पनि एडभर्ब हो, याद गर्नुपर्ने कुरा। तर जहिले पनि नि एल्स लेखेको छ भने नि यो रादर फलो हुँदैन, रादर के हुँदैन? फलो हुँदैन। केले हुन्छ त भन्दाखेरि it is nothing else, यहाँ रादरको जग्गामा के लेख्नुपर्छ? के लेख्नुपर्छ भन्नुहोस् त? यहाँ रादरको जग्गामा लेख्नुपर्छ बट, BUT, but. यो सधैँ हुन्छ। ओके, यो एल्स लेखेको छ भने एल्स एउटा एडभर्ब हो, else always follows but, it is always. Okay, यो चाहिँ एउटा अगेन इम्पोर्टेन्ट के हो? रुल हो। ओके, त्यसै गरी he delegated his work to Krishna rather doing it himself. अब यसमा के प्रब्लम छ त, के सेन्टेन्समा गलत छ त भन्दाखेरि चाहिँ यहाँ rather always follows than. Okay, यहाँ के हुन्छ? THAN than follow गर्छ। रादर पछि हामीले के लेख्नुपर्छ? Then लेख्नै पर्छ। लेखेन भने के हुन्छ? स्टेटमेन्ट इनकरेक्ट हुन्छ। Alright, he delegated his work to Krishna rather than doing it himself. So यहाँ के गलत थियो? यहाँ then लेखेको थिएन। यहाँ के गलत थियो? यहाँ rather लेखेको थियो, यहाँ इन्स्टेड एल्ससँग but follow हुन्छ। Alright, let's move ahead. Note, यसमा पनि त्यही लेखेको छ, the adverb else should be followed by but. Else कसले फलो गर्छ? Butले। अनि the adverb other या त rather। यसमा के पनि होस् भन्दाखेरि यहाँ त कि त rather होस् या त यहाँ other छ भने पनि। ओके, यहाँ के छ अरे? Other, एकछिन ल, यहाँ other या त rather लेखेको छ भने पनि यो दुईटा सेन्टेन्समा या यो दुईटा वर्डमा के फलो हुन्छ? Than follow हुन्छ। ओके, अदर न त then के फलो गर्नुपर्छ त भन्दाखेरि the adverb other rather should be followed by than, than follow गर्नुपर्छ। जस्तै example, it is nothing else but extreme madness. यहाँ हेर्नुहोस्, nothing else, else follow केले गर्दैछ? But गर्दैछ। अलराइट, अब अर्को कुरा सल्भ गरौँ। Let's solve this. This is the common mistake. यो त 100मा 100%, 100मा 100 मान्छेहरूले, 100मा 100% मान्छेहरूले यसरी बोल्छन्, जो चाहिँ गलत हो। के गलत हो त भन्दाखेरि हेर्नुहोस्, Jay Shah has been appointed as the chairman of ICC. अब यसमा के गलत छ? के गलत छ यसमा? जय शाह जो अमित शाहको सुपुत्र हुनुहुन्छ होइन, उहाँ चाहिँ रिसेन्टली अपोइन्ट हुनुभयो। केमा अपोइन्ट हुनुभयो? Chairman of ICC. ICC भनेको के हो? इन्टरनेसनल क्रिकेट काउन्सिल, उहाँको चेयरम्यान हुनुभयो। अब हेर्नुहोस्, Jay Shah has been appointed as the chairman of ICC लेखेको छ। के गलत हुन्छ त भन्दाखेरि यहाँ तपाईँले ट्राई गर्नु त केमा गलत हुन्छ? यहाँ गलत हुन्छ एजमा, यहाँ अपोइन्टेड एज हुँदैन। ओके, यहाँ अपोइन्टेड एज हुँदै हुँदैन। Jay Shah has been appointed the chairman of ICC हुन्छ। अब यो किन हुन्छ भन्दाखेरि चाहिँ कतिवटा वर्ड छ, वर्ब्स अफ नेमिङको कुरा आउँछ। जस्तै के के वर्ड हो भन्दाखेरि कल्ड, ठिक छ, नेम्ड, चल्दैछ होइन, okay, named, appointed, termed, considered, styled, entitled, nominated या त इलेक्टेड। यो पनि students, it's your responsibility that you must remember these words. What are those words? Again, called, named, appointed, termed, considered, styled, entitled, nominated and elected. यो यदि यो सेन्टेन्समा लेखेको छ भने it is not followed by S, AS as follow हुँदैन। ओके, लेख्नु हुँदैन। Jay Shah has been appointed The chairman of ICC is correct answer of this statement. Alright, correct answer of this statement. Jay Shah has been appointed the chairman of ICC. या त अर्को इक्जाम्पल लिनु पर्दाखेरि के हो भन्दाखेरि मिस्टर सुब्रमण्यम is been, अर्को लेखौँ न, अपोइन्टेड न इलेक्टेड लेखौँ ल। Suppose Mister Shah has been elected the chairman of National Human Rights Commission. Mister Subrahmanyam has been elected as हुँदैन the chairman of Human Rights Commission. Alright, हो यसरी चाहिँ हामीहरू लेख्नुपर्छ, एज लेख्नु हुँदैन। सबैले लेख्छन् तर लेख्नु हुँदैन, त्यो गलत कुरा हो। अलराइट, गलत हो। त्यसरी लेख्दैछौँ भने हामीहरू गलत हुन्छौँ। The news, okay, यो त भयो। अब अर्को चाहिँ छ सल्भ गर्नुपर्ने के छ भन्दाखेरि the news is very true indeed. यो त सजिलै छ र the news is indeed very true, यो दुईवटा स्टेटमेन्ट छ। यो दुईवटा स्टेटमेन्टमा म हजुरहरूलाई भन्छु कि यो दुईवटा स्टेटमेन्टमा कुन चाहिँ सही स्टेटमेन्ट हो। The news is very true indeed, the news is indeed very true. मा I think maximum मान्छेले नम्बर 2 एन्सर सही हो भन्नुहुँदैछ होला, तर नम्बर 2 सही होइन। अब रको 25%ले भन्नुहुँदैछ होला त्यसो भए यो माथिको सही हो, तर माथिको पनि सही होइन। अनफर्चुनेटली यो दुइटै स्टेटमेन्ट सही होइन, दुइटै स्टेटमेन्ट के हो, गलत स्टेटमेन्ट हो। The news is very true indeed या त the news is indeed very true हुँदैन। किन हुँदैन भन्दाखेरि यदि ट्रु या त फल्स कहीँ पनि छ अरे, सपोज ट्रु या त फल्स, यदि यो दुईटा कुरा लेखेको छ भने यहाँ यसको अगाडि हामीले के प्रयोगमा ल्याउनु हुँदैन त भन्दाखेरि भेरी प्रयोगमा ल्याउनु हुँदैन। यहाँ हेर्नुहोस्, यहाँ ट्रुको अगाडि भेरी लेखेको छ, यो गलत भयो। यहाँ पनि ट्रुको अगाडि भेरी लेखेको छ, यो पनि गलत भयो। ओके, या त ट्रु या त फल्सको अगाडि हामीले के लेख्नु हुँदैन त भन्दाखेरि भेरी लेख्नु हुँदैन। सो यसको करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि the news is true indeed, the news is true indeed ले भन्नु सकिन्छ, या त the news is indeed true. यहाँ भेरीको केही पनि जरुरी छैन। राइट, हो लास्टमा चाहिँ अन्तिममा चाहिँ के लेखेको छ भन्दाखेरि रुल लेखेको छ that we should not use very before true or false. त्यो मैले जुन चाहिँ भने त्यही कुरा लेखेको छ। र आज चाहिँ हामीहरूले यति भन्दै एडभर्ब चाहिँ कम्प्लिट गऱ्यौँ। अब नेक्स्ट क्लासमा, किनभने एडभर्ब त छोटो छ, छोटो भए पनि के छ भन्दाखेरि अलिकति ट्रिकी छ। ट्रिकी त त्यति बेसी ट्रिकी छैन प्रोनाउनको जति, प्रोनाउनमा त निकै ट्रिक थियो होइन, किनभने अलिकति कन्फ्युजन पनि थियो प्रोनाउन चाहिँ। एडभर्ब चाहिँ यति नै हो। एडभर्बमा जान्नुपर्ने के हो भन्दाखेरि एडभर्बले के गर्छ, भर्बलाई क्वालिफाई गर्छ, त्यसलाई के भन्छ, एडभर्ब भन्छ। अरू जति पनि मैले अहिले आज भनेको छु त्योभन्दा बेसी कुनै पनि कम्पिटेटिभ इक्जामिनेसन्समा त्योभन्दा बेसी आउँदैन एडभर्बबाट। ओके, नेक्स्ट क्लासमा हामीहरू के सुरु गर्छौँ त भन्दाखेरि नेक्स्ट क्लासमा हामीहरू मोस्ट प्रोभाब्ली प्रिपोजिसन सुरु गर्छौँ। One of the most difficult thing for student to remember होइन, प्रिपोजिसन। त्यो प्रिपोजिसन एउटा मात्रै क्लासमा पोसिबलै छैन हामीले कम्प्लिट गर्नु। प्रिपोजिसनको लागि सायद मेबी दुईवटा क्लासेस या त तिनवटा क्लासेस पनि हामीहरू लिनुपर्छ प्रिपोजिसनको लागि। राइट, सो यति भन्दै म आजको क्लास यहीँ समाप्त गर्न गइरहेको छु। यदि हजुरहरूले यो क्लास यहाँसम्म हेर्नुभयो भने it's very good that you actually want to improve yourself and your English speaking skills as well as your grammar. Right, so यति भन्दै म हजुरहरूको यहीँ नै विराम लिन चाहन्छु। हजुरहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजभन्दा अगाडि तिनवटा भिडियो अगाडि जुन चाहिँ हालेको थिएँ त्यो फेसबुकमा 1 लाख भ्युज भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यसरी नै हजुरहरूको माया दिइराख्नु होला अनि यो भिडियोलाई पनि 1 लाखको भ्युज त्योभन्दा पनि ज्यादा दिनुहोला भन्दै म हजुरहरूकोबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई म नेक्स्ट क्लासमा भेट्नेछु।